को जिम्मेवारी जुन पाउनु भएको छ र त्यसको तयारीका लागि जुन पहल गर्नु भएको छ र त्यसबाट उहाँले
छुट्याउँदै गएका छौँ र तपाईँहरूको बजेट चाहिँ प्रत्येक वर्ष 20, 25, 50 हजारको रेसियोले बढिरहेको छ। यो वर्ष पनि बढ्छ। मन्त्रालय रहेसम्म तपाईँहरूलाई चाहिँ हामी के गर्छौँ, सहयोग निरन्तर हुने हामी चाहिँ आश्वासन दिन्छौँ। धेरै क्षेत्रमा हात हाल्नुपर्ने भएको हुनाले हामीले चाहिँ सोचे जति बजेट चाहिँ विनियोजन गर्न सकेका छैनौँ र तैपनि यो वर्ष पनि तपाईँहरूको बजेट चाहिँ वृद्धि नै हुन्छ, घट्दैन। यो वर्ष तपाईँहरूलाई हामीले 4 लाख विनियोजन गरेका थियौँ, यो वर्ष 4.5 लाख 5 लाख पुग्न सक्छ, स्लाइटली बढ्छ बजेट चाहिँ। बजेटको पाटोमा त्यो छ। र साथीहरू यो मौसमको उसमा पनि उपस्थित भइदिनु भयो, राम्रोसँग खेल्नुहोस्, चौका र छक्का मात्र हान्नुहोस्। यहाँहरूलाई चाहिँ प्रत्येक टिमलाई मेरो शुभकामना छ। धन्यवाद।
यो म्याचको, सरी, यो प्रतियोगिताको व्यवस्थापनको जिम्मेवारी पनि काठमाडौँ बाहिर क्रिकेट सङ्घ। सरले त ट्रफी दिनुहोस् न, साइन गराउनु होला।
सबैलाई है त।
Fielder Baidyanath Chaudhary, best fielder Baidyanath Chaudhary.
Sir, man of the match छ आजको।
म्यान अफ the match आज
र आजको यो फाइनल खेलको man of the match
Baidyanath Chaudhary नै।
Baidyanath Chaudhary, पुनः बैद्यनाथ चौधरी।
आजको
फेरि आजको म्यान अफ the match,
photo अरूलाई हान्न दिनु, दोबासी गरिदिनु, सबैले गर्नुपर्छ।
आजको यो फाइनल खेलको म्यान अफ the match उनलाई हामीले नगद पुरस्कारको व्यवस्था गरेका छौँ 1000 रुपियाँ।
दोबासी यो समूहमा 6 जना चाहिन्छ मिस दोबासी।
त्यसपछि man of the series,
sir, कसको नाम छ त्यहाँ?
Ranjit Kumar Das.
man of the series Ranjit Kumar Das, यो सम्पूर्ण प्रतियोगिता भरिका सबभन्दा राम्रो खेलाडी भन्ने किसिमले चिनिन्छ। Man of the series Ranjit Kumar Das. Ranjit Kumar Das, बधाई छ, हार्दिक बधाई छ।
कहाँ भयो भन्नुहुन्थ्यो, दिनु पर्यो। अब सर, यसलाई अलिकति चेन्ज गरौँ कि जस्तो लाग्यो कि यो पाएपछि यिनीहरू हार उ गरेर कराउन थाल्छन्।
यसलाई चाहिँ दिने होइन।
त्यसैले हाम्रो अध्यक्षको अलिकति मन्तव्य राख्न लगाइदिने कि होइन, त्यसपछि अनि त्यो गराइदिनु पऱ्यो जस्तो लाग्यो कि। र म अध्यक्षको मन्तव्यभन्दा अगाडि।
सांकेतिक भाषाको प्रयोग गर्नुपर्ने भएको कारणले गर्दामा बहिराहरूको आफ्नै समुदाय छ र त्यो समुदाय सशक्त भएर आउनुपर्छ।
सरू शेरचनज्यूलाई अनुरोध गर्दछु। अब यसका साथसाथै यो सातौँ राष्ट्रिय बहिरा क्रिकेट प्रतियोगिताको सम्पूर्ण कार्यक्रम समापन भएको छ। सहभागी सबै।